रेडी भइसक्यो है। यो चाहिँ मेरो फाइनल लुक्स। आज चाहिँ ब्ल्याक र रेड। 12 बजे अघि 11:57 हामी जान लागेको चाहिँ उ त्यो हुन्छ। जङ्गल जङ्गल हुँदै ऊ त्यो तलतिर पुग्नुपर्छ त्यो। यस्तो हुन्छ कि त्यो पब्लिक जङ्गलमा चाहिँ हाम्रो चाहिँ फिल्मै होइन, फिल्म हो, तर यहाँको एकदम राम्रो राम्रो लाग्यो है।
मोबाइल ब्याङ्किङमा हालेको।
यो मोबाइल चिलिमी गाउँको उकालो चढ्दै आइपुग्यो है हामी यहाँ। यो चाहिँ काठमाडौँतिरको कोसेली है। मै 1 घन्टासम्म पायो कि है। यति बेला लङदङ हिमालमा चाहिँ रातो घामले सम्म गएको हाम्रो यात्रा अनि त्यो ठाउँको भ्यूहरू मात्रै देखाएको छु। हाई हेलो नमस्ते and welcome to another vlog. म चाहिँ यति राम्रै भएर रेडी भइसक्यो है। हामी चाहिँ अब मैले दिदीको गाउँतिर जान लागेको। गाउँको नाम चाहिँ मलाई थाहा भएन, हिजो भन्न चाहिँ भनेको थियो, अहिले बिर्सिसक्यो क्या। अनि पवित्र चाहिँ बन्द टिपेर अब कोठामा टोपी लाउन गएको छ। हामी चाहिँ अब जान लागेको। सो अन्तिमसम्म हेरेर इन्जोय लिनुहोला आजको हाम्रो त्यताको घुमघाम कस्तो रहिरहन्छ है। हेरौँ पवित्राको मैले दिदीसँगको चाहिँ मेरो फर्स्ट भेट है। अरू दाइ दिदीहरू चाहिँ काठमाडौँमा यसो कहिले कहिले चाहिँ देखिरहेको हुन्थेँ, मैले दिदीसँगको चाहिँ आज फर्स्ट भेट। Let's see. हामी चाहिँ अब हिँड्यौँ मैले दिदीको घरतिर है, ससुराली। यो चाहिँ मेरो फाइनल लुक्स। अनि यता म्याडम के झिमझिम जानु लाग्यो। यस्तो आज चाहिँ ब्ल्याक र रेड छ है। हिजो चाहिँ मेरो ब्लू र पिङ्क पिङ्क टाइपको थियो है ड्रेस। हो मिल्यो। यो चाहिँ कस्तो, मलाई त यो गाउँको नाम त छुमरुङ छुमरुङ मात्रै, छुमरुङ गाउँ मात्रै आउँछ क्या। के अरे यो गाउँको नाम? गुल्चुङ।
को छ र तिम्रो त्यहाँ?
छ त कोही छैन, तर छुमरुङ छुमरुङ मात्रै याद आउँछ के। गुर्चुङ गाउँ है यो चाहिँ, गुर्चुङ राम्रो रहेछ। त्यस भित्रभित्र भन्ने यस्तरी लाग्यो। हेर म यहाँ तिम्रो गाउँ हो, तिमीलाई थाहा हुन्छ, मलाई त कहाँ थाहा हुनु,
पछि निस्किएको।
कहाँ हो के हो।
पिच भएछ है हाम्रो।
पिसा उ हे यस्तो त। यस्तो अब यहाँबाट ट्याक्क यस्तो रहेछ यता गाउँ। हामी चाहिँ जाँदैछौँ, कति लाग्छ थाहा छैन। अघि त्यही 12:56 57तिर चाहिँ घरबाट निस्के जस्तो लागेको थियो। यहाँ आएर मैले ठ्याक्कै घडी हेरेको चाहिँ ए 11, ए मैले 12 बजे अघि 11:57 56 57तिर चाहिँ हिँड्यो होला। अनि मैले अघि यहाँ आएर चाहिँ टाइम हेर्छु कति टाइम लाग्दो रहेछ भनेर यसो हेरेको 58 भएको रहेछ कि 11:58। अब कति बेला पुग्छ उता हामी चाहिँ। अब यहाँ चाहिँ नेपाली पाउडर सुरु, तिमी तिमी आफ्नै बाटोमा हिँड कुन कुन है। म चाहिँ यहाँ छेउछेउ हिँड्छु।
यसो लगाएर बिर्सिएर।
के अरे?
भित्र क्या यस्तो यही।
अँ मैले पनि त्यही लगाएर आएको, मलाई कम्फर्टेबलै भइरह। मेरो त फेरि के अरे तल चुस छ नि त मेरो त, तिम्रो चाहिँ त्यो फरक भएर तातो चाहिँ तातो भएर। यो चाहिँ धानबारी जस्तो धान रोप्छ है यतातिर। हामी जान लागेको चाहिँ उ त्यो ड्याम देखेँ, ड्यामकै ठाउँमा, ड्याम भएकै ठाउँमा जान लागेको है त। आमामा कस्तो राम्रो। ए हाम्रो यो बुद्धिस्ट संस्कार अनुसार चाहिँ यो मानेहरू देख्यो भने चाहिँ घुमेर जानुपर्ने हुन्छ। हाम्रोतिर नि यस्तो छ, यता नि यस्तै रहेछ है त। हुन्छ। अब चाहिँ हामी त्यो जङ्गल जङ्गल हुँदै
मलाई देखा न।
जाँदैछ ऊ यस्तरी जङ्गल जङ्गल हुँदै ऊ त्यो तलतिर पुग्नुपर्छ, त्यो ड्याम साइडतिर। प्रे आबी प्रो सल्लाहको रुखले पुरा घेरेछ जङ्गल। खै त्यो ब्याग म बोक्छु।
यसरी
यसरी ब्यागमा चाहिँ टोपी छ कि टोपी कोचिन्छ भनेर बिचरा उसको चाहिँ यो ब्यागमा बन्दाको डल्लोहरू छ। गरौँको छु ब्याग त। सेम हाम्रो गाउँतिर जस्तो के। यहाँ नि हो जङ्गल है, कस्तो राम्रो। तिमीहरू यता दाउरा टिप्न आउनु पाउँछ पाउँदैन? त्यो सार्वजनिक जङ्गल र हुन्छ नि के अरे प्राइभेट जङ्गल, त्यस्तो हुन्छ हुँदैन तिमीहरूतिर? हाम्रोतिर चाहिँ त्यस्तो हुन्छ कि त्यो पब्लिक जङ्गलमा चाहिँ त्यो सुकेको दाउरा टिप्न पाउँछ, चिसो दाउराहरू टिप्न पाउँदैन, प्राइभेटमा चाहिँ पाउँछ क्या। अगाडि दुईवटा दाजु जाँदै हुनुहुन्छ। के अरे? ए आधा घन्टा लाग्दो रहेछ है उता उहाँ म्यामको गाउँबाट यो ठाउँमा आइपुग्नको लागि चाहिँ, मैले दिदीको घर आइपुग्नलाई चाहिँ। अलि पछि हामी त्यहाँ जानेछौँ। तपाईँहरूलाई त्यहीँको नजिकको त्यो भित्र जानु पाउँछ पाउँदैन? उयो ड्यामभित्र?
अनि पानी भित्र बस्नु।
नै त्यो साइड साइडमा ए नरहेछ त जाने ठाउँ नै। हो हो हो, यस्तो पो रहेछ त।
भरे गयो दिदीसँगै गयो भने।
के अरे?
भरे 3-4 बजीतिर दिदी त्यो अफिस जाँदा गयो भन्नुभएको थियो।
ए यस्तो। फाइनल्ली आधा घन्टाको हिँडाइ पछि चाहिँ हामी चिलिमे आइपुग्यो है। हाम्रो माथि गाउँतिर चाहिँ फिलिम भन्ने गाउँ छ, यहाँ चाहिँ चिलिम भन्ने गाउँ रहेछ है।
चिलिमे हो के को चिलिमे?
चिलिमे। हामी माथिबाट जाने होइन कि तलबाट जाने हो?
तपाईँलाई
यस्तो रहेछ है, यो रहेछ चिलिमे। चिलिमे हाम्रो चाहिँ फिलिमे होइन, फिलिम हो, तर यहाँको चिलिमे रहेछ। यस्तो राम्रो ठाउँ रहेछ, तर राम्रो रहेछ है ठाउँ। मलाई चाहिँ अब यता आउँदा चाहिँ ठाउँ एकदम राम्रो राम्रो लाग्यो है अहिलेसम्म। हामी चाहिँ यहाँ दिदीकोमा खाना खाएर उहाँ महारानीको चाहिँ मोबाइल यहीँ बिर्सिराखेको छ यहाँले। तिम्रो त्यो माथि राखेको थियो हो, त्यहाँ राखेर मान्छेले नदेखेको, यताबाट मान्छे आएन होला। अनि
मोबाइल ब्याङ्किङमा खालेको तमागे
यो मोबाइल हो यहाँ त्यहाँ राख्यो, यहाँ यो माथि राखेर
चाङदे कति जोडी नम्दे
ठ्याक्क 1 घन्टा पुरा भएछ। यहाँबाट मान्छे नआएको भएर नदेखेको त्यो मोबाइल।
रोमदे
यहाँ बाकेले पायो मोबाइल आज यहाँ। हामी वहाँ तल दिदीकोमा पुगेर खाना खाएर 1 घन्टा ठ्याक्कै भएछ। अघि उसले यहीँ लुगा चेन्ज गरेको थियो अनि यहीँ छोडिराखेको छ यो माथि यहाँ। धन्न मान्छेले लगेन रहेछ। हट्ट।
उहाँ अभिहरू चाहिँ अघि हामी सँगसँगै आउनु भएको थियो, अनि हामी चाहिँ अलि अगाडि आइहाल्यो क्या, अलिकति हिँड्न सक्ने भएर उहाँहरू चाहिँ बिस्तारै आइरहनु भएको थियो। ठ्याक्कै हामी नि यहाँ मोबाइल खोज्न आएको, ठ्याक्कै उहाँहरू पनि बाटोमा ठ्याक्कै भेट्यो कि भाग्यले पायो मोबाइल आज, नत्र त गायब केटीको। मोबाइल मात्रै भए त केही फरक पर्दैन थियो, त्योभित्र सबै कुरा हुन्छ आजभोलि। भाग्यले पायो है एक घन्टामा धन्न,
दिदीले त पागल।
कसैले पनि नलगेछ
धन्न।
है।
कालो नि भयो कि कभर नभएर, धन्न कभर काठमाडौँमै झिकेर
होइन होइन, तिम्रो कभर होस् कि नहोस्, त्यो माथिबाट मान्छे आयो भने त्यो लान्छ कि तिम्रो मोबाइल अलग्गै टलक्क टल्किरह नि त्यो।
भाग्यो। अघि त्यो बाजेहरू यहीँबाट त अब।
तिम्रो त्यो भाग्यले पाएको हो कि, याद नभएको त्यो भर्खर केटाकेटीहरू भए त्यतातिर हेर्थ्यो अनि ट्याक्क लगिहाल्थ्यो। Thank you God, हाम्रो यहाँ मोबाइल पायो। अब हामी चाहिँ माथितिर घुम्न जाँदै हो दिदी हामीहरू। यस्तो बिल्डिङ बिल्डिङ रहेछ, तर यो घरहरू बनाउन त धेरै खर्च भयो होला दिदी, यस्तो गाउँमा अनि पुरा बिल्डिङ बिल्डिङ त
धन्न यो गाउँको मान्छे।
भयो रहेछ। हाम्रो नि त्यो माथि सामा समुद्रतिर चाहिँ यस्तै छ अरे, बिल्डिङ बिल्डिङ नै भन्छ, यस्तो रहेछ। चिलिमी गाउँको उकालो चढ्दै हामी यति बेला टन्न खाना खाएपछि उकालो चढ्न निकै गाह्रै हुने रहेछ है। यस्तो देख्ने रहेछ यहाँबाट भ्यू चाहिँ। आइपुग्यो है हामी यहाँ, दिदीले घुमाउन ल्याउनु भएको यहाँ रहेछ। अझै माथि पनि छ दिदी यस्तो।
यस्तो त छैन, खर्याङ चाहिँ छ कि माथि।
ए यहाँबाट चाहिँ चिलिमे गाउँ सबै देख्दो रहेछ है। यस्तो गलाङ कि के जाने ए होला होइन बाटो हिजो। यहाँ चाहिँ बुद्ध पार्क रहेछ है। एक फनको पनि घुमिदिउँ न त भनेर म चाहिँ यता घुमेको है। यस्तो छ। ल हामी चाहिँ डाँडामा मजाले आधा घन्टा जति बसेर अब फर्किँदैछौँ तलतिर।
ऊ त्यहाँतिर एक राउन्ड उता
तलतिर फर्किन्छ। यो चाहिँ मैले काठमाडौँ लान लागेको नुडल्स 10 पिस।
सनफ्लावर सिडको
कसरी
सनफ्लावर सिड्स
के हुन्छ त्यसमा?
त्यो छ सनफ्लावरको त्यो भित्रको थाहा छैन।
लानु लाग्यो यो। यो चाहिँ काठमाडौँ लानु लाग्यो, चाइनाबाट ल्याएको चाउचाउ। दिदीले चिनेको अङ्कल हुनुहुँदो रहेछ अनि एकदम उता चाइनाकै प्राइसमा हालिदिनु भएको छ है। Thank you uncle.
Welcome बाउ मेमे
Welcome. मेरो नातिनीहरूले एकदम व्यवहार गरे मलाई ओके छ।
नाति
पछि पनि आउँछु रे।
पछि पनि आउँदै गर्नुहोस्।
पछि यता घुम्नै बाँकी छ नि अझै। यो चाहिँ काठमाडौँतिरको कोसेली है, मैले रसुवाबाट लिएको। यहाँ पनि छ चाउचाउ है। हाम्रो दिदीले चिनेको मान्छे होइन अङ्कल हुनुहुँदो रहेछ, त्यही भएर एकदम उताको रेटमा मिलाएर दिनुभएको छ। यो थाहा भयो त।
गाना
हो ठुलो बसै आउँदछ मजाले। यहाँ चाहिँ गेम चलिरहेछ है। के अरे चिलिमी के कप रहेछ चाहिँ?
राष्ट्रपति
ए राष्ट्रपति कप चलिरहेछ उता रनिङबाट। ल आयो को रहेछ फर्स्ट। ल ल ल आयो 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 आयो। ल त्यो रेड कलरको विनर हो कि?
कहाँको बच्चा किन हेर्नु परेको
ल ल ल होइन ब्लू ब्लू रेड र ब्लू लौ न लौ लौ।
ब्लू हो एकदम एक्साइटेड भएर फर्स्ट भयो।
होइन रेड अगाडि छ जस्तो छ, रेड अगाडि हो।
हो कि त्यो त हेर्ने मान्छे हो कि
होइन, दौडिने मान्छे नै होला। नम्बर लेखे त हो। म त पुरा माथि माथि
ए कस्तो बस्छ, तिनजना हो। फोर्थ त्यो लास्टको रेड हुन्छ क्या। अब बिचरा ढल्न लाग्छ हेर त।
रेड भयो, ब्लू त बिस्तारै हिँडिरहेको यिनीहरू होइन र नि।
हो ल, सेकेन्ड भयो त्यो, थर्ड भयो त्यो बच्चा।
वाइट थर्ड भयो।
बिचरा त्यो त आए नि हुन्छ, थोरै भयो भने फोर्थ त हुन्छ नि कमसेकम। बिचरा हेर यत्रो बच्चा रहेछ, सानो भइरहेछ त्यो पछाडि आएको त। अभि
इजी मात्रै हो क्या हो?
होइन, अरू होला ऊ तल।
बिचरा त्यतै रोकिदियो उनीहरू त।
फोर्थसम्म पाउने त हो। आँसु।
सक्यो बिचरा, हरायो, त्यतै बस्दियो हेर्दा।
अनि
हामी चाहिँ अब खाजा खाएर घरतिर जाँदैछौँ। यहाँ दिदी घरमा मजाले बस्यो, मिठो खाना खायो, अनि माथि बुद्ध पार्क यत्रो त्यहाँ घुम्यो। अनि अब चाहिँ घरतिर फर्किँदै आज धन्नै मोबाइल हराएन यता मिसको।
आइफोन 13 प्रो म्याक्स।
सच्चाको धन कि सत्यको धन भन्छ नि, त्यो भएर ठ्याक्कै एक घन्टामै एक घन्टासम्म पायो कि है।
मोबाइल टिपेर मान्छे नि यति धेरै आएको
अँ मान्छे पनि त्यो बाटो मान्छे हिँड्दा पनि तर त्यो मोबाइल नहरायो भनेपछि त भाग्यमै मोबाइल हराउन नलेखेको। आज एक घन्टा ड्याङ ड्याङ्गै जस्तै मानेमा ऊ घाम तापेर बस्यो क्या मोबाइल। नाच्नु अङ्कल। हामी चाहिँ घर फर्किने क्रममा उहाँहरू बाटोमा भेट भयो कि रमाइलो भयो।
बाटोमा। रमाइलो अङ्कल र आमालाई भेट भयो।
चारजना साथी भयो नि त। अनि उहाँ अङ्कलले चाहिँ म यहाँको होइन भनेर योले चिन्यो कि फुलीले चिन्यो, किनभने यहाँ रसुवातिरको मान्छेहरूले चाहिँ फुली लाउँदैन अरे है लेडिजहरूले।
फुली। उता गाउँमा पुग्दा नि
अन्त भएर यो नानीले फुली लगाएको रहेछ, यहाँको होइन अरे। अनि म गोर्खाको भन्दा गोर्खाको मान्छे यहाँ के गर्न आएको अरे, म घुम्न आएको है।
तुर्की गाउँ
त्यही भएर नेक्स्ट टाइम अब मिस पवित्रको बिहे भयो भने त्यो बिहे टाइममा चाहिँ म यो फुली खोलेर आउँछु यहाँको भन्छु।
यसो लाएर
यतातिर गर्दा यो यस्तो लाउँदैन है फुली।
8-9 बजे।
यति बेला लङडङ हिमालमा चाहिँ रातो घामले गरिरहेछ। अनि मेरो दचालु यहाँ पनि पछाडि पछाडि हिँडिरहेछ। र आजको भ्लग चाहिँ मैले यहीँ इन्ड गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो है, हेरेर कमेन्ट गर्नुहोला। हुन त है के भन्नु, दुईजना मात्र छ, त्यस्तो इन्जोय रमाइलो हुने खालको भिडियो चाहिँ छैन। मैले यो कुल्चुङ गाउँबाट चिलिमेसम्म गएको हाम्रो यात्रा अनि त्यो ठाउँको भ्यूहरू मात्रै देखाएको छु है। कस्तो लाग्छ? अब यस्तै राम्रो राम्रो ठाउँहरूको भिडियो हेर्नलाई मन लागेको छ भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नुहोला। र आफू त गुरुङको छोरी हो, राम्रोसँग बोल्न पनि आउँदैन, त्यसले हेर्न अगाडि अगाडि हेर्दै हिँडिरहेको मेरो भिडियो।
बाघले खोक्छ।
सो कस्तो भन्ने अब यति भन्दै म यहीँ इन्ड गर्छु। Bye bye guys.